उहाँको आवाज आइपुग्नु भन्दा ठिक अगाडि टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। अहिले भर्खरै हामीलाई टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994। अर्को मित्र टेलिफोनमा। हजुर नमस्कार,
नमस्कार हजुर,
कुन ठाउँबाट, कसको बारेमा?
म यहाँ चाबिलबाट छोराको बारेमा।
जन्ममिति 2075 साल, समय
75 साल भदौको 3 गते 3 बजीतिर दिउँसो।
दिउँसोको 3 बजे, 75 76 77 78, भदौ 3 गते।
हजुर हजुर
ओहो, कसरी मिल्न गयो यो? हाम्रो भान्जो एकजना मात्र दिदी मेरी, भान्जो पनि यही दिनमा 75 साल भदौको 3 गते
हजुर,
दिउँसोको 3 बजेर 49 मिनट जस्तो लाग्छ मलाई जहाँसम्म। कति भन्नुभयो तपाईँले?
हाम्रो चाहिँ 3 बजेर 4 कि 5 मिनट त्यस्तै हो गुरु।
ओहो, भान्जाको र तपाईँको त यसो मिलाइदिनु पो पर्ने रहेछ। के चाहिँ यिनीहरूको परिवर्तन हुन्छ कि हुँदैन हामीले अध्ययन गर्नुपर्ने पो रहेछ त। कस्तो नजिक नजिक जन्मेको, काठमाडौँको टिचिङ हस्पिटल हो भान्जोको चाहिँ।
हजुर, हाम्रो पाटन। हजुर
ल ठिक छ, यो त नजिकै हो।
हजुर
कस्तो नजिकमा जन्मिएको, 3 बजेर अनि 4 मिनट भन्नुभयो, झन्डै झन्डै कति 40 मिनटले दाजु रहेछन्।
हजुर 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 हजुर
हाम्रो भान्जोभन्दा दाजु रहेछन्।
हजुर
ठुला भान्जा भन्नु पर्यो अब।
हजुर हुन्छ, नभए यसो लाइन राखिदिउँला नि।
तपाईँको छोरो ठुलो भान्जा, हाम्रो भान्जो सानो भान्जा।
हजुर धन्यवाद। हजुर हजुर
40 मिनटले कम, 3 मिनट, 3 बजेर 40 मिनट दिउँसोको PM।
हजुर हजुर
जन्म जिल्ला का ललितपुर।
ललितपुर। हजुर
ललितपुर, ल ठिक छ, सम्पर्कमा रहौँ है। हाम्रो भान्जाको र तपाईँको छोराको के अन्तर अथवा सिमिलरिटी छ यो हेरौँला ल।
हुन्छ गुरु, मसँग हजुरको नम्बर पनि छ, मोबाइल नम्बर नि भेटौँला।
हुन्छ, किनभने यहाँ कसरी ट्याक्कै मिलेर आयो यो सबै समय सबै मिलेर आयो।
हजुर हजुर
आइतबारको दिन हो। ल ठिक छ, अब चिना हेरौँ है त।
हजुर,
नाम कतिको नजिकको छ भनेर भन्दाखेरिमा नाम आयो यहाँनिर, ल नुबाट नाम रहेछ, नु।
हाम्रो पनि त्यस्तै नु कि ने त्यस्तै के राखिदिनु भएको छ गुरुले हजुर।
ल ठिक छ, त्यही नजिकको भएरै हो नु।
हजुर
नानी नुने अनुराधा हो, अनुराधाको हो, अनुराधाको तृतीय चरण हो।
हजुर, अनुराधा नक्षत्र। हजुर हजुर
अब मङ्गल त्यतिखेर कडा थियो, रिस चाहिँ कडै हुन्छ,
हजुर, अलि छुचो छुचो छ।
कडा कडै रिस हुन्छ। चिसोबाट साह्रै धेरै जोगाउनु पर्छ चिसो, किनभने चन्द्रमा 8को अङ्कमा निचा हो, कमजोर हो।
हजुर
चिसोसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति चिसोसँग है चाहिँ अलिक कमजोर कमजोर हुन्छ भन्ने सङ्केत गर्दछ। यसका बारेमा अलिकति चनाखो रहनुपर्छ। अनि बृहस्पति भन्ने ग्रह 7को अङ्कमा छ, ठिक छ।
हजुर
शुक्र 6को अङ्कमा, यो पनि निच छ, दुईटा ग्रह निच भए। अनि सूर्य 5को अङ्कमा छ, ठिक छ।
हजुर,
बृहस्पति त शुक्रको घरमा हो। अनि अरू ग्रहहरूको अवस्था कस्तो छ? ठिकै छ। शनि ग्रह रहेछ विद्याको मालिक, विद्या भन्ने कुरा लग्नमा गएर बृहस्पतिको घरमा ठिकै छ। प्राय प्राय कुराहरू ठिक छन्। यस्तै हो, दुई चारवटा कुरा के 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 त भइहाल्छन् नि, सबै हो, जिन्दगी हो। अहिलेको दशा कस्तो छ त्यो पनि हेर्छौँ ल। विशेष कुरा के छ भन्नु त? विशेष मैले
विशेष चाहिँ अब कस्तो के हुन्छ यसो समग्रमा कतिको पर्छ अनि त्यस्तै त हो।
ए हुन्छ, सुन्दै गर्नुहोला, हामी जोड्छौँ ल।
हजुर हजुर हजुर।
हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर तपाईँको छोराको जन्ममितिले नि राशि आइसक्यो, अब दशा चाहिँ अहिले कस्तो चल्दैछ भनेर 78 सालको 11 महिनासम्म शनिमा राहु रहेछ, चकचक चकचक स्वभाव अलि धेरै पो हुन्छ कि भन्ने सङ्केत गर्दो रहेछ। यो नवरात्र पनि हो, नवरात्रमा यसो ग्रह शान्ति पूजापाठ, हे भगवान राम्रो होस् भनेर सम्झिन सक्नुहुन्छ। त्यस्तो धेरै ठुलो के के नराम्रो होइन। यो 78 सालको 11 महिनाको 1 गते सकिए पछाडि चाहिँ राहु दशा अन्तर्दशा सकिएर गुरु बृहस्पति अन्तर्दशा सुरु हुन्छ। त्यहाँदेखि चकचकको मात्रा कम हुन्छ। चकचक गर्दा गर्दै केही अलि नराम्रो कुरामा पर्ला कि भन्ने डर हो, बिजुलीमा, आगोमा, केमा, त्यस्तोमा नपरोस् भनेर भगवानलाई सम्झिने, हे भगवान राम्रो होस् भनेर सम्झिने हो। नवरात्र दुर्गा माताको लाई सम्झिँदा हुन्छ। यसो गर्नु। फेरि जोड्यौँ हामीले। आज हामी यहीसँग कसो कसो केन्द्रित रहेर कुरा जोड्न खोजिरहेका छौँ। तपाईँको छोराको सिरानीमा 9वटा यो नरिवल राख्नु, सिरानीमा आजै बेलुका राख्दा हुन्छ। यो विशेष पर्व हो यो। र भोलि पर्सि निकोर्सी कुनै दिनमा हामीसँग सम्पर्क गरेर आएर हाम्रो कार्यालयमा ल्याएर त्यो 9वटा नरिवल फुटाउन सक्नुहुन्छ। एक।
वा हामीले यसमा हरेक दिन जमरा राखेका छौँ, हरेक दिन पाठ हुन्छ, हरेक दिन हवन हुन्छ, हरेक दिन बिहान बेलुका आरती हुन्छ। काठमाडौँको सुकेधाराको निलो पुलमा हाम्रो कार्यालयमा यसरी पूजा गरेका छौँ। त्यसमा विशेष विधि केही गरिदिन्छौँ हामी। वा नजिकमा माता मन्दिरमा लिएर गएर, माता मन्दिर हुन्छ नि दुर्गा, लक्ष्मी, सावित्री, भगवती, वा अहिले नवरात्रको दुर्गा माताको पूजा भएको ठाउँमा त्यो सिरानीमा राखेको 9वटा नरिवल चाहिँ 9वटा अलग अलग नाम। हामीले आज दोस्रो दिनको ब्रह्मचारिणीको कुराकानी गऱ्यौँ भने तपाईँको छोराको त्यो नरिवल लिएर गएर अलग अलग नाम, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी, दोस्रो नरिवल फुटाउँदा ब्रह्मचारिणी देवी सम्झेर फुटाउने, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, चौथोलाई कुष्माण्ड भनेर फुटाउने नरिवल फुटाउँदा, पञ्चमम कालरात्रेति पञ्चमम स्कन्दमाता च षष्ठम कात्यायनेति च सप्तमम कालरात्रेति महागौरेति चाष्टमम नवमम सिद्धिदात्रे च। यसरी 9वटा माताको नाम भन्दै भन्दै नरिवल फुटाएर चढाउने, हे भगवान राम्रो होस् भन्ने सकिन्छ भने यो शनिको र राहुको केही ग्रह शान्ति पूजा पाठका लागि मन्त्रहरू पढिदिने ठिक छ। अहिले भर्खरै यो विशेष पर्व भएका कारणले गर्दा यति गरिदिउँ न राम्रो हुन्छ भन्न खोजेका हुँ। अरू कुराहरू ठिक ठिकै छन्, राम्रै छन्। पछिल्लो समयमा तपाईँ पढाउन सक्नुहुन्छ सक्नुहुन्न, जग्गा जमिन ढुङ्गा माटो गिटीको व्यवसाय वा मेडिकल सोमोलोजी डाक्टर पढ्न सक्नुहुन्छ। त्यसभित्र पनि अर्थोपेडिक हुन्छ नि, हड्डीसँग जोडिएको राम्रो हुन्छ वा सर्जरी पनि राम्रो हुन्छ। अब त्यो त अलि पछिको कुराकानी हो, सरसल्लाह गरौँला होइन, अनि अगाडि बढाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ भने हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर। हजुर नमस्कार। नमस्कार, आवाज हामीले सुन्ने प्रयासमा छौँ। हजुर नमस्कार, आइपुगेन आवाज। 47 20 994 स्टुडियोको टेलिफोन नम्बर। अहिले भर्खरै टेलिफोन गरेर जन्ममिति, जन्म समय, जन्मस्थान बताएपछि हामी तपाईँका बारेमा कुराकानी जोड्ने प्रयास गर्छौँ। यो कुरा रहेको छ। अर्को मित्र, हजुर नमस्कार। नमस्कार, आवाज आउँदैन।
हजुर गुरु नमस्कार।
अनि कसको बारेमा?
मेरो बहिनीको बारेमा गुरु।
बहिनीको जन्ममिति 2005
2057 साल
र 7 57, महिना गते
11 महिना 11 गते,
11 महिना 11 गते, जन्म समय
समय दिउँसोको 2:30 बजे,
दिउँसोको 2 बजेर 30 मिनट, जन्मिएको जिल्ला
जन्मेको जिल्ला रूपन्देही गुरु।
रूपन्देही। ल ठिक छ, रूपन्देही। अनि रूपन्देही, अनि आयो कुरा 2057 साल फागुन महिना 11 गते दिउँसोको 2 बजेर 30 मिनट रूपन्देहीको जन्म। अनि बिहिबारको जन्मबार पर्दो रहेछ, फेब्रुअरी महिनाको 24 तारिक सन् 2001। राशि आउँदैछ गीता, गीताञ्जली, यस्तै नाम हो।
हजुर हो।
अनि जिज्ञासा के छन्?
उसको पढाइ लेखाइ अनि बिहेबारी के कस्तो हुन्छ, कहिले राम्रो हुन्छ गर्दाखेरि, अनि उसले जागिरहरू के कस्तो गर्छ त्यति भन्नु।
ए हुन्छ हजुर, सुन्दै गर्नुहोला। अब तीनवटा कुरा आयो। विवाहबारीका लागि खास समस्या छैन। केन्द्रमा राहु बस्यो भने उहाँको श्रीमानको कुण्डलीमा राहु माङ्गलिक दोष छ भने पनि केन्द्रै गते राहु मङ्गलिक दोष भन्ने सूत्रले न्यूनीकरण गर्छ, कम गर्छ भनेको उहाँको आफ्नोमा त छैन, उहाँको श्रीमानकोमा छ भने पनि त्यो दोष पनि कटाउन सक्ने क्षमतावान कुण्डली छ। यो एउटा कुरा। अर्को कुरा कहिले भन्ने कुरा राख्नुभएको छ नि, राशि कुण्डलीबाट बृहस्पतिको अवस्था राम्रो ठाउँमा पुगेको हुनुपर्छ भन्छ। यो वर्षको विवाह साह्रै धेरै राम्रो, यो अहिले 78को 79 लागेपछि ठिक ठिकै राम्रो। 80मा चाहिँ बृहस्पतिको शान्ति गरेर मात्रै विवाह गर्न मिल्छ, नभए विवाह गर्न मिल्दैन भन्छ। 80मा सबैभन्दा राम्रो अहिले नै हो, अहिले 2078 सालको विवाह राम्रो। अब फेरि लग्न कुण्डलीमा सप्तम स्थानको मालिक बृहस्पति ग्रह गएर बसेको छ 2 को अङ्कमा दक्षिण दिशामा, उसको जन्मस्थानबाट थोरै 10 चिन दक्षिण, र राशि कुण्डलीको सप्तम स्थानको मालिक ग्रह 10 को अङ्कमा बसेको छ, त्यो 10 को अङ्क भनेको दक्षिण नै भयो। भनेपछि दक्षिण दिशा बढी फलदायी रहन सक्ने सम्भावना राख्दछ। अब फेरि सप्तमेश चन्द्रमा र सप्तमेश बृहस्पति भएका कारणले गर्दा गुरु, आमा, सानीमा, ठुलेमा, फुपू हुन्छ नि, घरका स्त्री जातिबाट आएको प्रसङ्ग, श्रीमानको प्रसङ्ग, केटाको प्रसङ्ग, कुरा चलाइ बढी मात्रामा राम्रो। वा गुरु आएको कुराकानी बढी मात्रामा राम्रो। विवाहको प्रसङ्गमा, जागिरको प्रसङ्गमा 11 को अङ्कमा सूर्य रहेको छ। जागिर पाउनलाई भाग्यको स्थानमा हो। जागिर पाउन सजिलो छ, तर छोड्न पनि उसलाई सजिलो छ। ए मन परेन मलाई छोडिदिउँ जस्तो लाग्ने, छिटै लाग्ने, छिटै छिटै जागिरहरू छोड्न मन लाग्ने अवस्था रहन्छ। टिक्नका लागि तामामा राखेको पानी खाने, सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने जागिर टिक्छ। अन्यथा आफैलाई छोडौँ छोडौँ कतिखेर छोडौँ जाउँ छोडिदिउँ यो जागिर काम छैन भने जस्तो लागिरहन्छ। 79 सालको 9 महिनासम्मको अवधिमा राहुको मन्त्र ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। भैरव बटुक भैरवको पूजापाठ गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। 79 सालको 9 महिना पछाडि उनका दिन खुले, राम्रा दिन, कस्तो हो कस्तो राम्रो दिन आउँछन्। व्यापारमा, व्यवसायमा, जागिरमा, प्रगतिमा, उन्नतिमा सबै कुरामा राम्रो आउँछ। त्यो समयसम्म नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्ने। 79 सालको 9 महिनासम्म पुरानै कामलाई निरन्तरता दिने, जोखिम मोल्ने काम गर्नु भएन। जागिर मिलो भने जागिर नखाने भनेको होइन, ठुलो लगानी गरेर ऋण लिएर, ब्याङ्क ब्यालेन्स ब्याङ्कमा ऋण लिएर अनि गर्ने काम, नयाँ काम, ठुलो काम चाहिँ नगर्ने भन्न खोजेका हौँ हामीले। 79 सालको 9 महिनासम्म अरू कुराहरू ठिकै छन्, राम्रै छन्। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। जय होस्, नमस्कार। नमस्कार,
हजुर नमस्कार गुरु।
कुन ठाउँबाट,
काठमाडौँदेखि सरिता घरती मगर।
कसको बारेमा अहिले?
छोराको बारेमा।
जन्ममिति
2075 साल
2075 अनि
अनि कार्तिक महिना 30 गते।
कार्तिक महिनाको 30 गते, 3 र 0 30 शुक्रबारको दिन रहेछ।
हजुर 2:45।
दिउँसो हो,
हजुर।
दिउँसो 2:45। जन्म जिल्ला
जन्म जिल्ला थापाथली।
काठमाडौँ, जिल्ला चाहिँ काठमाडौँ हो, स्थानको नाम हो थापाथली।
हजुर हजुर
ठिक छ, शुक्रबार पर्दो रहेछ। अनि अहिलेसम्म राशि तपाईले हेर्दै हुनुहुन्छ, यहाँ आयो गोबाट आयो, कुम्भ राशिको गोपाल, गोविन्द, गोकर्ण, यस्तै हो नाम?
हजुर हजुर।
नाम यस्तै हेर्नुहुन्थ्यो कि अर्कै हेर्नुहुन्थ्यो?
गाबाट छ।
अर्कै नाम हो त्यो, त्यहाँ गल्ती भयो।
हजुर हजुर
गोविन्द गोपाल भन्ने नाम आउँछ ल।
हजुर हजुर
अनि बच्चा हो, हामी स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, पारिवारिक सम्बन्धको बारेमा केही केही कुराकानी जोड्छौँ। विशेष कुरा केही सोध्नै पर्नेछ?
हजुर। आमा बुवासित के कस्तो सम्बन्ध रहन्छ, पढाइमा के कस्तो हुन्छ?
हुन्छ, सुन्दै गर्नुहोला। कुरा के छ भने नि, तपाईको सन्तानको जन्ममितिले कहिलेकाहीँ नाम फरक पर्न सक्छ, गल्ती हुन सक्छ, तर हामीले अहिले राखेको मितिले गोपाल गोविन्द नाम आउँछ, यो कुरा विश्वस्त रहनुहोला अथवा अलिकति चेक गर्न पनि सक्नुहुन्छ। अहिले त मोबाइलमा हात हातमा मोबाइलमा पनि नाम निकाल्न सक्ने सफ्टवेयरहरू आउँछन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ कि नाम गल्ती पो भयो कि, चिना बनाउने वा पहिला न्वारन गर्ने गुरुले गल्ती पो गर्नुभयो कि। एउटा सामान्य हिसाबको प्रक्रिया हो त्यो, कहिलेकाहीँ गल्ती हुन सक्छ, मान्छेले गरेको प्रक्रिया हो। त्यसो हुँदाखेरि राक्षस गण छ, थोरै जिद्दी जिद्दी स्वभावको हुन्छन्, उसले भनेको हुनै पर्ने, पुग्नै पर्ने, यस्तो किसिमको कुराकानी हुन्छ। यो कुरालाई व्यवस्थापन गर्नका लागि विशेष रूपमा साधु सन्त मठ मन्दिरको कहिलेकाहीँ कहिलेकाहीँ दर्शन गर्नु राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने अर्को कुराकानीमा चन्द्रमा र मङ्गलको युति छ, शनि 9 को अङ्कमा छ, बुध र बृहस्पति 8 को अङ्कमा छ, सूर्य 7 को अङ्कमा नीचा छ। सूर्यको मन्त्र ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, यो मन्त्रको उच्चारण बढीभन्दा बढी मात्रामा गराइदिनु राम्रो हुन्छ। राहु भन्ने ग्रह बसेको छ, पढाइमा विषय परिवर्तन गर्ने, अलग अलग पढ्न मन गर्ने, उसले मन पर्ने विषय चाहिँ पढ्न मन गर्ने, अरू चाहिँ वास्तै नगर्ने विषय, किनभने स्कुलिङमा त सबै विषय पढ्नुपर्ने हुन्छ नि। मलाई हिसाब चाहिँ खुब धेरै मनपर्छ भनेर हिसाब मात्रै गरेको गरे गरेर हुँदैन, अङ्ग्रेजी चाहिँ मलाई फिट्टो छुन मन लाग्दैन भनेर हुँदैन, हुन्छ नि। त्यहाँ भएका विषयहरूमा अलिकति व्यवस्थापन गर्नका लागि राहुको मन्त्र अथवा बटुक भैरवको दर्शन, कुकुरको सेवा यो राम्रो हुन्छ। समान रूपमा कमसेकम कक्षा 10, 11, 12 कतिसम्म चाहिँ समान रूपमा पाठ्यक्रममा बताए अनुसारले विषय पढ्न सक्नु हो। त्योभन्दा पछाडि चाहिँ म यही विषय मात्रै पढ्छु, म यसैमा केन्द्रित रहन्छु, यसैमा PhD गर्न सक्छु भन्न पाइयो, तर बच्चैदेखि म यो मात्रै पढ्छु भनेर पाइँदैन। अहिले यो कुरा रहेको छ। यो चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था रहन्छ। अन्य कुराहरू ठूला दोषहरू छैनन्, गुण नै छन्, गुणकै मात्रा बढी मात्रामा छ। र शुक्रबार अनि शनिबार दुईवटा दिन चाहिँ भगवानको पूजा पाठ, मन्दिर दर्शन, अध्यात्म, व्रत राख्नुभयो भने राम्रो। जीवनभर तपाईको सन्तानका लागि शुक्रबार अनि शनिबारको दिनमा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु, गर्दै नगर्नु, जोखिम मोल्ने काम र नयाँ काम नगर्नु। अन्य कामहरू ठिकठाक छन्, राम्रा छन्, ठिकै छ। हामीले यहाँ अझै बढी योग पनि कहीँ बनाउँछ कि भनेर खोज्ने प्रयास गरिरहेका छौँ। कुम्भ राशि हो अनि मीन लग्न हो। शनिबारको दिनमा पारेर नयाँ कामहरू, ठूला कामहरू गर्दा राम्रो हुन्छ। शुक्रबार र आइतबार चाहिँ हुँदैन भन्ने कुरा जोडेका हौँ। अहिलेका लागि छोटो व्यावसायिक सन्देशमा जान्छौँ, सन्देश पछाडि आउँछौँ र अन्य कुराहरू जोड्छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान। अहिलेका लागि छोटो व्यावसायिक सन्देश, सन्देश पछाडि आएर हामी नवदुर्गा माताको पूजा अन्तर्गतको कुराकानी र हाम्रो ठेगाना पनि दिनेछौँ। अहिलेका लागि सन्देश।
तपाईको पीडामा मलम लगाउन बढाउने सिमरिक एयर सदैव यहाँको साथमा।
उद्धारका लागि
साधना र विधि।
कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। आज हामी साधना र विधिमा पनि हामी नवरात्र दुर्गाको माताको पूजा आजाका क्रममा तपाई रहने, बस्ने र मातालाई हेर्ने विशेष विधि बताउँदैछौँ। पूर्ण श्रृङ्गार गरिएका हाम्रा माताहरू, सबै माताहरू पूर्णतया श्रृङ्गार, षोडश श्रृङ्गार भनिन्छ। लत्ता कपडा लगाउने कुरामा, गरगहना लगाउने कुरामा अनि श्रृङ्गार गर्ने कुरामा पूर्णतया सजग र सँगसँगै शरीरको बनावटमा पनि माताहरूको शरीरको बनावट छ नि, अत्यन्त पातलो, दुब्लो पातलो पनि छैन र अत्यन्त मोटो एकदम 100 किलोभन्दा बढीको वजन भएको माताहरू पनि हुनुहुन्न। हामीले देख्दाखेरि हेर्दाखेरि हो, कल्पना गरिएको हो, लेखिएको हो, के हो यो छुट्टै कुरा होला, तर बनाइएको त्यस्तै छ भनेपछि त्यो किसिमको माताहरू राम्रो हो, स्त्रीहरू राम्रो हो, श्रृङ्गारयुक्त स्त्रीहरू राम्रो हो भन्ने कुरामा अब त्यहाँ पूर्ण फल प्राप्त गर्नका लागि पूर्ण कद, शरीरको पुरा भाग भएको दुर्गा माताको फोटोलाई ठिक अगाडि राख्ने, पूजा स्थान होला, तपाईको बस्ने ठाउँ होला, जहाँ होस्, खुट्टादेखि टाउको शिरसम्म सबै देखिने गरी ठिक अगाडिपट्टि राख्ने र आफ्नो आँखाको ठिक अगाडिपट्टि राखेर एक टकले माताको पूर्ण शरीरको खुट्टादेखि हेर्नुपर्छ। पूजा गर्दाखेरि पनि खुट्टाबाट पूजा गर्नुपर्छ। पादौ पूजयामी, जानुनी पूजयामी, कटिम पूजयामी, वक्षस पूजयामी भनेर खुट्टादेखि पूजा गर्दै गर्दै शिरम पूजयामी, सर्वाङ्गम पूजयामी भनेर सम्पूर्ण अङ्गमा पूजा गरिन्छ। यो विशेष प्रक्रिया हो। त्यो सर्वाङ्ग पूजाको कुरा एउटा कुरा हो भने दृष्टिगोचर पनि तपाईले खुट्टाबाट हेर्दै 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 जानेर पूर्णतया पूर्ण अङ्गलाई हेरेर पूर्ण फल प्राप्त गर्नका लागि तपाईले के सोच्नु भएको छ, के माग्नु भएको छ मातासँग, हे माता, हे दुर्गा माता, मलाई यस्तो यस्तो चिज चाहियो, यस्तो यस्तो चिज बनाइदिनु पर्यो, यो सफल होस् भनेर सम्झिने र त्यही बेलामा एउटा भाकल पनि गर्ने। अहिले नवरात्र छ, नवरात्र त सकिहाल्छ 8-9 दिनमा। तपाईले जीवनमा एकदम ठुलोभन्दा ठुलो घर जग्गा बेच्नु पर्नेछ, बिक्री भएको छैन, वा सन्तान सन्ततिको विवाह गर्नुपर्ने, विवाह भएको छैन, वा कुनै सम्बन्धहरू बिग्रिएको छ, सम्बन्ध सपार्नु पर्ने, वा सन्तान जन्मिएका छैनन् जन्माउनु पर्ने, वा विवाह भएको छैन विवाह गर्नुपर्ने हुन्छ नि। आफ्नै पनि मूल विषयहरू सम्झिने, मातालाई खुट्टादेखि शीर्षसम्म हेर्ने र सर्वाङ्ग पूजा, अङ्ग पूजा गर्नेछु म तपाईको भनेर एक हामीले अघि पनि सुरुमा जोड्यौँ। अङ्ग पूजा गर्ने क्रममा खुट्टादेखि पूजा गर्दै गर्दै शिरमा पुगिन्छ, त्यो विशेष प्रक्रिया रहन्छ। म तपाईको अङ्ग पूजा गर्नेछु, यो मेरो काम बनोस्, काम बनेपछि म गर्नेछु। भाकल गर्नुहोस्, तपाईको काम बन्नेछ। यो नवरात्रमा तपाईले ठिक बरु सानो किसिमको फोटो किनेर ल्याएर धुलाएर ल्याएर राख्न सक्नुहुन्छ। ठिक आँखाको ठिक अगाडि हुनुपर्छ, तल हुने पनि होइन, माथि अग्लो ठाउँमा हेरिनु पर्ने पनि होइन। यस अर्थमा सिधा अगाडि राखेर सिधा अगाडि हेर्नुहोला, राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। सिमरिक केयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान हो। प्रविधिमा देवजी हुनुहुन्छ, कोही मित्र टेलिफोनमा हुनुहुन्छ। हामीलाई अहिले भर्खरै टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994। हजुर नमस्कार, को मित्र हुनुहुन्छ? जय होस्, नमस्कार।
नमस्ते गुरु।
कसको बारेमा?
2055
2055 हो। अनि
कार्तिक 23 गते,
2055 कार्तिक महिनाको 23 गते, जन्म जिल्ला,
उदयपुर,
समय
समय रातिको 9 बजे।
रातिको 9 बजे, जन्मिएको जिल्ला उदयपुर। ल ठिक छ, 9 बजे PM पनि भयो। उदयपुर अब हामी राख्दैछौँ।
उदय राख्यौं, अब उदयपुर पनि आयो अनि कुण्डली बनियो। सोमबारको दिनको साँझको रहेछ,
हजुर
सोमबारको दिनको रातिको हो। हिबाट नाम हिमा, हिमादेवी, यस्तै नाम हो।
हजुर।
हिमा, हिमानी, हिमादेवी यस्तै नाम हो।
हिरा छ, हिरा हिरा।
हिरा, ल ठिक छ, ठिक छ, राम्रो नाम राख्नुभएछ, साह्रै धेरै राम्रो नाम राख्नुभएछ। अनि चन्द्रमा स्वगृही हो, मंगल र राहु दुईटा बसेछन्, सूर्य ग्रह र शुक्र ग्रह विद्यामा बसेछन्।
हजुर
विद्यामा के भयो? बाधा भयो, रोकियो।
हजुर, रोकियो।
यहाँ एउटा सूर्य ग्रह नीच भएर बसेछ, सामाजिक काम गर्न मन लाग्छ जस्तो छ। अल्छी चाहिँ अलिकति राम्रै जागर के अरे अल्छी चाहिँ राम्रै रहेछ, अल्छी हुनुहुन्छ भन्छ। के छ सोध्नुपर्ने?
मेरो जिज्ञासा भनेको अब मेरो छोरीहरू छ कि 3 वर्षको मेरो ट्विन्स, अनि मेरो नानीहरू र मेरो जन्म गते र जन्म महिना चाहिँ एउटै पर्छ, कार्तिक 23 गते नै। अनि अब त्यसले केही असर पर्छ पर्दैन म र मेरो नानीहरूमा?
एकछिन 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 एकछिन
अनि मेरो चाहिँ अनि प्रेम विवाह हो, अनि कस्तो हुन्छ श्रीमानसँगको सम्बन्ध, यसो राम्रोसँग हेरिदिनु न।
हुन्छ। यहाँ जोड्न खोजेको गते र महिना मात्रै जुत्दाखेरि केही नराम्रो हुँदैन।
हजुर
नामको सुरुको अक्षर वा यो राशि मिलेको छ कि छैन उनीहरूको?
हजुर। राशि नानीहरूको र मेरो मिलेको छैन, नानीहरूको र मेरो।
ल ठिक छ, त्यसो भए दोष हुँदैन। एक नक्षत्र दोष भन्ने एउटा दोष हुन्छ। आमा बुवासँग, दाजुभाइ दिदीबहिनीसँग एउटै नक्षत्रमा जन्मियो भने मात्रै दोष हुन्छ। गते र महिना एउटा भएर केही बिग्रिँदैन, एउटा कुरा। अर्को कुरा, पारिवारिक सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने ठिक छ, यसमा तपाईँको श्रीमानको त्यत्रो नकारात्मक अवस्था छैन।
हजुर।
अनि अर्को कुरा के सोध्नु पर्नेछ?
अर्को कुरा अब अर्को सन्तान हुन्छ कि हुँदैन, अब जन्माउँदा राम्रो हुन्छ कि हुँदैन, अब हेरिदिनु न।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। दुईटी छोरी त जम्ल्या जन्मिसके, अब जन्माउँदा भर्सक छोरो जन्मिए राम्रो। सबैको कुरा त्यही नै हो, होइन? बराबर हुन् सन्तति, सबै बराबर हुन्। बिहे गरेर जाने पनि हुन्, बिहे गरेर ल्याउने पनि हुन्, अनि पो बराबर भयो त। सबै जाने जाने पऱ्यो भने त फेरि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा अन्तर्गतमा यो पनि कुरा मिलाउनु पर्ने हुन्छ। अब तपाईँको चिनाको अवस्थाले गर्दा शुक्र ग्रहको स्वगृही अवस्था सन्तानमा भएका कारणले गर्दा दुईटी छोरी भए ठिक छ। अब जन्माउँदाखेरि छोरो जन्मिने तरिकाले जन्माउन सक्नुहुन्छ, त्यो तरिका विशेष विशेष प्रक्रिया रहन्छ। तपाईँको र तपाईँको श्रीमानको जन्ममितिका आधारमा कुन समयमा गर्भ राख्दाखेरि सन्तानमा छोरा जन्मन सक्छ भन्ने कुरा हेर्न सकिन्छ। एक दोस्रो कुरा, सूर्य ग्रह 7 को अङ्कमा बसेका कारणले गर्दा आइतबारको दिनमा तपाईँले विशेष गरेर सूर्यको मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः। अनि रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, चढाउने, भगवानलाई चढाउने, यो राम्रो हुन्छ तपाईँको सन्तान सन्ततिको प्रगति उन्नति र सन्तान सन्तति जन्माउनका लागि पनि। यो अर्को राम्रो किसिमको कुराकानी हो। अहिले चल्दै गरेको दशा कस्तो चल्दैछ, यहाँ पनि हामी केन्द्रित रहेर कुराकानीमा जोडिन्छौँ। 74 सालसम्म शनि थियो, अहिले बुध सुरु भइसकेको छ। बुधभित्र केतु 78 को 2 महिनासम्म छ। 80 सालको 12 महिनाको 17 गतेसम्म शुक्र रहेछ। शुक्र दशा कटेपछि फेरि सूर्य दशा आउँदो रहेछ। सामान्यतया 80-12 भन्दा पछिको समयमा गर्भ राखेर अनि सन्तान जन्माउनु भयो भने तपाईँका सन्तानमा छोराको सम्भावना अधिक मात्रामा राख्दछ। फेरि पनि हामीले यहाँ जोडिरहेका छौँ, तपाईँको श्रीमानको जन्ममितिका आधारमा यो समयमा छोरा जन्मिने, यो समयमा छोरी जन्मिने वा जन्मिने वा नजन्मिने वा बाधा रहने केही रहन्छ र त्यो बाधा नरहोस् भन्नका लागि हामीले बतायौँ आइतबारको दिनको सूर्य भगवानको आराधना, पूजा आराधना राम्रो हुन्छ, डराउनु पर्दैन, ठिक छ, राम्रो छ चिना, त्यस्तो धेरै नराम्रो छैन, यो कुराकानी रहेको छ। र शनि ग्रह पनि नीचे रहेका कारणले गर्दा जीवनमा तपाईले धातुसँग जोडिएको व्यापार व्यवसाय नगर्नुहोला। सुन, चाँदी, तामा, पित्तल, फलामको व्यापार व्यवसाय नगर्नुहोला। शनिलाई मान्नुहोला, पिपलको बोटमा पानी चढाउन जानुहोला शनिबारको दिनमा। यसले तपाईँको जीवनमा साह्रै धेरै राम्रो गर्छ। घरैमा बसेर गर्ने उपचार विधि रहन्छ तपाईँको जीवनमा राम्रो होस् हुनका लागि। कालो जन्तुलाई सेवा गर्नुहोला। कालो काग, कालो कुकुर, कालो बिरालो, कालो गाई, कुनै पनि चिजलाई, कुनै पनि खानेकुरा खान दिनुहोला, धेरै राम्रो हुन्छ। राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। शनिबार शनिबार यो गर्नुहोस्, दुई चार पटक गरेपछि राम्रो भएको, राम्रो समाचार आएको, राम्रो शरीरमा पनि ऊर्जा भएको, काम बन्छ होला जस्तो लागेको महसुस हुन्छ। अनि हामीसँग सम्पर्क गर्दा हुन्छ। तपाईँलाई कमसेकम केही न केही कुछ राम्रो होस् हामीले बताएको, अनि पो सम्झिन पनि सहज हुन्छ, अनि पो कुराकानी गर्न भेट्न आउन पनि मन जागृत हुन्छ। यति गर्नुहोला, राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, हामीलाई टेलिफोनमा सम्पर्क गर्दै हुनुहुन्छ। 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर रहेको छ। नवरात्रको विशेष पर्वमा रहेका छौँ। यसमा बारेमा हामीले केही केही कुराकानी जोड्दै रहेका छौँ कि नवदुर्गा मातालाई सम्झेपछि माताले, आमाले छोराछोरीको सन्तान सन्ततिको दुःख कष्ट पीडा सबै बुझ्नुहुनेछ। त्यसै माता भनिएको होइन, त्यसै माता भनिएको होइन। यस अर्थमा मातालाई सम्झिनु होला, नवदुर्गा मातालाई। हजुर नमस्कार, जय होस्।
हजुर नमस्कार गुरु,
कहाँबाट, कसको बारेमा,
म किर्तिपुरबाट दीपक।
कसको बारेमा सोध्नु हुनुहुन्छ?
आफ्नै बारेमा।
जन्ममिति 2000
53 साल वैशाख 4 गते
अनि वैशाखको 4 गते, समय
राति 3 बजे।
रातिको 3 बजे, बिहान उज्यालो हुने बेलामा 3 बजे हो। यो चाहिँ 4 गते उज्यालो हुने बेला हो।
होइन, 4 गते पछि राति 3 बजे, 5 गतेको बिहानतिर भनौँ।
ए 4 गते जाँदै 5 गते आउँदै। जन्म जिल्ला
बैतडी।
बैतडी। बैतडी हामीले राख्यौँ। अहिले तपाईँ कहाँबाट?
म किर्तिपुरबाट।
किर्तिपुरबाट। 53 साल वैशाख महिनाको 5 गते रातिको 3 बजे, 5 गते उज्यालो हुन बाँकी छ। एकछिन पछाडि 5 गते उज्यालो हुन्छ। अनि पुरुषको जन्म हो र उज्यालो भएको छैन भनेर यसले सोधो। हामीले उज्यालो भएको छैन 5 गतेको भनेर बतायौँ। अब चिना बन्दैछ। चिनामा तपाईँको दोबाट नाम आयो, दोरण नाम।
हजुर,
अनि जिज्ञासा के छन्?
त्यो म लोकसेवा पढिरहेको छु। अब सरकारी जागिर कहिलेसम्म हुन्छ? अनि समग्रमा अलि चाहिँ मन चाहिँ के पढ्दा पढ्दै पढ्छु होइन, पढ्दा पढ्दै कहिले काहीँ सकिँदैन कि भन्ने आउँछ मनमा। त्यसले गर्दाखेरि एक दुई दिन डिस्टर्ब हुन्छ, फेरि अझ कन्टिन्यू हुन्छ। कहिले काहीँ त्यो अलि मन कमजोर हो कि भन्ने जस्तो लाग्छ।
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ, उपाय पनि बताउँछौँ।
हजुर हुन्छ।
जय होस्, जय होस्, नमस्कार। नवरात्रको बेला छ, बैतडीको मान्छे तपाईँ काठमाडौँमा बसेर अध्ययन गर्दै हुनुहुन्छ। लोकसेवाबाट पास गर्नका लागि अग्रिम शुभकामना छ, मङ्गलमय कामना रहेको छ। भवानी दुर्गा माताले तपाईँको इच्छा मनोकामना पूरा गर्नुहोस्, यो कामना गर्दै कुरालाई अगाडि बढाउँछौँ। तपाईँको चिनामा 1 अङ्कमा सूर्य बसेर पराक्रम भन्ने कोठामा बसेर एकदम राम्रो गरेको छ, उच्चको राम्रो गरेको छ। 53 को मान्छे हुनुहुन्छ, विवाह कहिले गर्ने सोचेको छ वा गरेको छ वा छैन, विवाह गरे पछाडि तपाईँको भाग्य चम्कन्छ भन्छ। सप्तम स्थानको मालिक ग्रह हो, उच्चको सूर्य हो। त्यो सूर्य ग्रहले जागिर दिने, पद प्रतिष्ठा बढाउने, अगाडि बढाउने भन्ने कुरा चाहिँ सूर्यकै हातमा पर्छ। श्रीमती आएपछि चाहिँ तपाईँका लागि ग्रहहरूका बाटा खुल्दा रहेछन्। तर बृहस्पति एक्लो रहेको छ 9 अङ्कमा, स्वगृही बृहस्पति आयो भन्ने कोठामा स्कुल कलेज स्टेसनरीको व्यापार व्यवसाय गर्दा पनि हुन्छ र सँगसँगै एक्लो निर्णय जीवनमा कहिले पनि नगर्ने। बृहस्पतिको पूर्ण दृष्टि परेको ठाउँबाट निर्णय लिँदा राम्रो हुन्छ भन्छ। पञ्चम दृष्टि 1 2 3 4 5 दाजुभाइसँग, पछि सन्तानसँग, पछि श्रीमतीसँग। दाजुभाइ, सन्तान र श्रीमतीसँग गरेको सरसल्लाहको निर्णय तपाईँको घर परिवारमा, तपाईँको परिवारमा, तपाईँको काममा साह्रै धेरै राम्रो हुन्छ। सोधेर मात्रै काम गर्ने गर्नुहोला। चन्द्रमा, मङ्गल, शनि र केतु चारवटा ग्रह एक ठाउँमा बसेर प्रवज्या योग बनाएको छ। ए छोडिदिए झन्झट, यो लामो समयसम्म भएन जस्तो बेला बेलामा आइरहन्छ। त्यो कारणले गर्दा र अर्को सक्दिनँ कि क्या हो म त, कमजोर पो छ कि क्या हो म त भन्ने यो नकारात्मक अवस्थाले गर्दा तपाईँलाई बेला बेलामा यताउता दिमाग छरिन्छ। यो राहु भन्ने ग्रह अष्टम स्थानमा फसेर पनि यस्तो किसिमको कुराकानी हुन्छ। बिस्कुट वा खानेकुरा वा कुकुरलाई केही खानेकुरा खुवाउन दिनुहोला र भैरव मन्दिरको दर्शन गर्नुहोला। त्यहाँ पनि बाघ भैरव, आकाश भैरव हुनुहुन्छ किर्तिपुरमा, गएर दर्शन गर्दा हुन्छ। आइतबारको दिनमा दर्शन गर्न जानु, दर्शन गर्नु, हे भगवान राम्रो होस् भन्नु, कुकुरलाई लगेर खानेकुरा खाने दिनु, तपाईँले सोचेको काम राम्रो बन्छ। यो चाहिँ उपाय सहितको यो विधि बतायौँ तपाईँलाई जागिर प्राप्त गर्नका लागि। र विवाहलाई प्राथमिकतामा राख्नुहोला। विवाहभन्दा पछाडि धेरै भाग्य चम्किने सम्भावना रहेको छ, यो कुरा विचार गर्नुहोला। अब अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार। र हामी नवरात्रमा छौँ। नवरात्रमा हामीले विशेष विशेष तरिकाले माता भवानीलाई सम्झन सक्छौँ। धेरैवटा कुरा रहेका छन्। तपाईँले घरमा जमरा राख्नुभएको छ भने त्यो जमरालाई चण्डी पाठ गराउन सक्नुभयो भने त्यो जमरा आशीर्वाद दिन लिन योग्य रहन्छ। बिहान बेलुका पूजापाठ आरती गर्नुभएको छ भने र सँगसँगै नित्य हवन गर्न सक्नु झन् धेरै राम्रो हो। तर प्रचलनमै छैन नित्य हवन त, अन्तिम नवमीको दिनमा नित्य हवन गर्ने प्रचलन रहेको छ। तर अहिले हामीले पछिल्लो समयमा सुकेधारामा हरेक दिन हवन, बिहान बेलुका आरती, दिउँसो चण्डीपाठ र सँगसँगै 108वटा अलग अलग टपरामा जमरा राखेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि बेलामा तपाईँ आएर दर्शन गर्न सक्नुहुन्छ र अन्तिम दिनमा निशुल्क रूपमा जमरा लिएर जान सक्नुहुन्छ। र सँगसँगै अलि काठमाडौँको अलिक पर हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुभयो, नाम टिपाउनु भयो भने हामी पठाओ मार्फत तपाईँलाई जमरा पठाउने पनि जमर्को गर्दैछौँ यसपालि। यो कुरा रहेको छ। 108वटा अलग अलग टपरामा राखेको छ र विधि विधान सहित नवरात्रको पूजा गर्दै आएका छौँ काठमाडौँको सुकेधाराको निलो पुलमा हाम्रो कार्यालयमा। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्ते।
कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति
2046 साल
2046 साल
मङ्सिर 22 गते
मङ्सिरको 22 गते, जन्मिएको जिल्ला समय
4:28
बिहान कि बेलुका?
बेलुका यता नेपालगञ्ज बाँके।
4:28 भन्नुभयो।
हजुर
जन्म बाँके हो?
हजुर, नेपालगञ्ज बाँके।
बाँके, ल ठिक छ। अनि जन्म बाँके हो, बिहिबारको जन्मबार पर्दो रहेछ।
हजुर
46 साल मङ्सिर महिना 22 गते बेलुकाको 4:28 बाँकेको जन्म हामीले राख्यौँ। अनि 1989 डिसेम्बर महिनाको 7 तारिक।
हजुर हजुर हजुर
झबाट नाम झलनाथ जस्तो नाम रहेछ।
हजुर हजुर।
अनि कुरा चाहिँ के छ भने नि शुक्र र राहु रहेछ। राहु र शुक्र त्यहाँ छ, बुध र शनि त्यहाँ छ, अनि मङ्गल त्यहाँ छ। तिनको अङ्कमा बुधको घरमा बृहस्पति छ। अलिक कन्फ्युजन छ है तपाईँको दिमागमा। ल
अहिले अलिकता भनौँ न त्यस्तै त्यस्तै गराइरहेको केही महिना भयो होइन, त्यही एकचोटि बुझौँ भनेर।
कन्फ्युजनलाई व्यवस्थापन गर्नु पर्यो हैन। 46मा जन्मिएको मान्छे हुनुहुन्छ, के छ जिज्ञासा ठ्याक्कै सोध्नुपर्ने चाहिँ?
हजुर। होइन, अब यही भनौँ न कहिले के कहिले के भइरह्यो जस्तो लागिरहेछ आजकल होइन, भनौँ न सानोतिनो यताउति कहिले के दुख्ने यताउति अनि त्यस्तै त्यस्तै ऊ हो। अनि अलिकता के छ भनेर अनि ठ्याक्क गुरुको सुन्दै थिएँ अनि एकचोटि सोधौँ बुझौँ भनेर।
ल ठिक छ, त्यो सुन्नु न, यो यस्तै हो यताउति भन्ने कुरालाई चाहिँ अलिकति प्रश्न पारिदिनु भयो भने हामी ट्याक्क त्यसैमा केन्द्रित रहेर बोल्न सक्थ्यौँ। केसँग सन्दर्भ जोडेको विषय हो?
यही हेल्थ रिलेटेडै हो गुरु।
हुन्छ, सुन्दै गर्नुहोला। हस्, धन्यवाद, जय होस्, नमस्कार। हामी पनि आँखा चिम्लेर पिलिक्क चिम्लेर सबै कुरा ठङ्ग छर्लङ्ग देख्न सक्ने क्षमता भगवानले दिनुभएको छैन। केही केही सङ्केत तपाईँले दिनुभयो भने त्यसमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा हो। तपाईँको दिमागमा दुविधाको मात्रा बढी छ। अघि कुराकानी जोड्यौँ, राहुसँग बृहस्पति, राहुसँग शुक्र बस्नु, भाग्यस्थानमा बस्नु, शनिको अङ्कमा बस्नु, शनि फेरि गएर यतापट्टि अष्टम स्थानमा बस्नु, दुविधा दुविधा हुन्छ। एउटाले एक थोक गरौँ भन्छ, गरौँ कि क्या हो जस्तो लाग्छ, त्यतातिर जाउँ जाउँ जस्तो लाग्छ। फेरि अर्कोले होइन हो विदेश जानुपर्छ भन्छ, होइन हो विदेश होइन यहीँ नेपालमै जागिर खानुपर्छ भन्छ। दुविधाको मात्रा बढी भयो भने जीवनमा धेरैवटा काम गरियो भने फेरि फस्न सकिन्छ। हो, सबै काम राम्रा हुन्, नराम्रा काम के हुन्थ्यो र? तर एक वर्ष एउटा गरौँ, अर्को वर्ष अर्को गरौँ, दुई वर्ष अर्को गरौँ, फेरि तेस्रो वर्षमा अर्को फेरो, काम फेरेको फेरै गरेर त अगाडि बढ्न सकिँदैन। हजुर, यो कुरा विशेष ध्यान दिनु होला। दुविधाको मात्रा धेरै छ तपाईँको दिमागमा, मनमा। काम सुरु गरे पछाडि त्यसलाई स्थायी बनाउनका लागि कमसेकम 4-5 वर्ष 8-10 वर्ष गरेपछि पो अनि स्थायी हुन्छ त। कुनै पनि कुरा त सोचेर काम सुरु गरिन्छ। दुविधाको मात्रा नरहोस्। फेरि पनि जोड्यौँ हामीले। अनि स्वास्थ्यसँग सन्दर्भ जोडेको अहिलेको उतार चढावको अवस्था तपाईँले जुन राख्नुभयो, अहिले अघि हामीले राखेको चाहिँ तपाईँको जीवनभरका लागि एउटा टिप्स बेस भयो दुविधाको व्यवस्थापन गर्नका लागि। अहिले भर्खरै बताउँदै गरेको छु, अहिले चल्दै गरेको दशा र यसको उपचार पद्धति के रहेको छ यो कुरा बताउने प्रयास गर्छौँ। केतु महादशा सकिएछ, शुक्र महादशामा शुक्र नै दशा चल्दैछ। ओहो, शुक्रमा शुक्र दशा चल्दैछ, ठिक छ त। शुक्रमा शुक्र दशा चल्दाखेरि हुन्छ के? अनि शुक्र रहेको छ 2 को अङ्क लग्ने शुक्र हो, गएर भाग्यमा हो, भाग्य चम्किने अवस्था छ त तपाईँको। शुक्रको मन्त्र ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः, यो मन्त्रको उच्चारण गर्नुहोला, धेरै धेरै राम्रो हुन्छ। अहिले यो नवरात्रको क्रममा पनि केही पूजा पाठ गर्नुभयो भने साँच्चै धेरै भाग्य चम्किने एउटा कुनै विशेष कुरा सुरु हुने, विशेष कुरा आइलाग्ने अवस्था रहेको छ।
केही मस्तिष्कलाई केन्द्रीकृत रहनका लागि शुक्रको मन्त्र ओम सुम शुक्राय नमः भन्नुहोला। यति गर्नुभयो भने राम्रो हुन्छ।
जाँदा जाँदै।
हामी जाँदा जाँदै पनि यही नवरात्र अन्तर्गतको कुराकानी जोड्छौँ। तपाईँ घरमा, मन्दिरमा, सामाजिक ठाउँमा जहाँ जता पूजा गरे पनि मातालाई, दुर्गा मातालाई सेतो चिज, नरिवल, नरिवलको पानी विशेष मनपर्छ र अर्को सेतो हुन्छ दुग्ध पदार्थबाट बनिएको खानेकुरा, पेडा, खीर मनपर्छ। भगवानले लिनुहुने भनेको वासना मात्रै हो। तपाईँले चढाउनुहुन्छ, त्यसलाई मन्त्र पढेर चढाउनुहोला अनि अर्पण गर्नुहोला, त्यो प्रसादको रूपमा आफैले ग्रहण गर्नुहोला। यो एकदम अनौठो किसिमको कुरा रहेको छ। हड्डीसँग जोडिएको, त्यो मज्जासँग जोडिएको, सन्तान उत्पादनसँग जोडिएको के के हो, के के कुरा रहेको छ। सेतोसँग क्याल्सियम जोडिएको छ। फ्रिग्गा भन्ने एउटा शब्द रहन्छ, फ्राइडेसँग जोडिएको। फ्रिग्गा भनेको चाहिँ सन्तान सन्ततिकी देवता, प्रजननकी देवता भनेर फ्रिग्गा भनेर तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। र यो सेतो चिज मातालाई चढाएर आफ्नो सन्तान सन्ततिमा प्रगति उन्नतिमा विशेष अनुकम्पा लिन सक्नुहुन्छ। यो आजको विशेष टिप्स हामीले बताउँदै बिदा माग्ने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ वा हामीसँग तपाईँले कुनै पनि सेवा सुविधाका बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 39 50 73, 9841405073 SMS गरेर पालो लिनुहोला। वाट्सएप भाइबरमा पनि विदेशबाट SMS गरेर पालो लिन सक्नुहुन्छ अनि हामी कुराकानी गर्न भ्याउँछौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। सुजनज्यू प्रविधिमा साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिनुभयो तपाईँले। सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेर साथ दिएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।